कहाँबाट सम्झ्यौ आज मलाई? यत्रो दिनपछि बल्ल मेरो याद आयो तिमीलाई आज?
अर्को हप्ता नेपाल जाँदैछु, त्यसैले सम्झेको नि। हिजो जस्तै लाग्छ, आफ्नो आफन्त र घर परिवार छोडेर परदेश आएको। कति छिटो 4 वर्ष बितिसकेछ, पत्तै भएन मलाई त। तिम्रो घरमा पनि केही लगिदिनु छ कि?
पर्छ नि, यस्तो कुरा पनि सोध्ने कुरा हो र भने। एकैछिन है। आमालाई सन्देश लगिदेऊ है। दिनभरि इन्टरनेट चलाएर बस्ने छोरा अब ज्ञानी भइसक्यो। आजकल इन्टरनेट कम चलाउँछ तर जिन्दगी धेरै जिउँछ। मासु तरकारी नभई भात नखाने छोरा अहिले दालसँग मात्रै खाना खान्छ। अनि दाइलाई भनिदेऊ है, सधैँ दाइसँग पकेट खर्च माग्ने यो भाइ अब आफै कमाउन थालिसक्यो। विदेशमा तलब थोरै नै सही, तर आफ्नो खुट्टामा आफै उभिन थालिसक्यो भनेर। दिदीलाई सुनाइदेऊ है, उसको भाइले आफ्नो लुगा आफै धुन जानिसक्यो भनेर। हरेक दिन लुगा मैलो बनाउने यो भाइ आजकल हप्ता दिनसम्म पनि सफा लुगा हुने गरी लगाउँछ भनेर। अहिलेलाई यति सन्देश लगिदेऊ ल।
ए हो र? हुन्छ, म त्यही भनिदिउँला नि घरमा।